तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। आज यहाँ यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई म स्वागत गर्दछु। श्री रामचरितमानसको अयोध्याकाण्ड, अयोध्याकाण्डको दोहा नम्बर 285 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। जनक राम गुर आयसु पाए, चले थलहि सिया देखी आई। लीन्हि लाइ उर जनक जानकी, पाहुनि पावन पेम प्राण की। उर उमगेउ अंबुधि अनुरागू, भयउ भूप मनु मनहु पयागू। सिय सनेह बटु बाढ़त जोहा, ता पर राम पेम सिसु सोहा। चित्रकूटमा श्री सीताजी माता सुनैनाका साथमा जनकपुरका रानीहरूको विश्राम गर्ने स्थलमा जानुभयो। अनि श्री जनकजी महाराज पनि गुरु वशिष्ठको आज्ञा पाएर चले थलही आफ्नो स्थानमा जानुभएको छ। त्यहाँ जाने बित्तिकै सिय देखी आई, त्यहाँ जाने बित्तिकै श्री सीताजीलाई देख्नुभयो। सीताजीलाई देख्ने बित्तिकै हृदयमा प्रेम उम्लेर आयो। लीन्हि लाइ उर जनक जानकी, जानकीजीलाई श्री सीताजीलाई आफ्ना हृदयमा लगाउनु भयो। पाहुनी पावन प्रेम प्राण की, सीताजी कस्ती हुन् मानौ यो प्रेमको पाहुना रूपी हुन्, प्राणको पाहुना रूपी हुन्। यस प्रकार प्राणको अतिथि सम्झेर श्री सीताजीलाई आफ्ना हृदयमा लगाउनु भयो। उर उमगेउ अंबुधि अनुरागु, उर उमगेउ हृदयमा उम्लेर आयो के अम्बुधि, अम्बुधि माने सागर, के को अनुरागु, प्रेमको सागर उम्लेर आएको छ। भयहु भूप मनु मनहु पयागु, मानव आज त भयहु भूप मनु, आज त राजाको मन यस्तो भएको छ। भयहु भूप मनु, मनु मन, भयौ भएको छ, कस्तो भएको छ? मनहु पयागु, पयागु प्रयागु, मानव यो प्रयाग होस्। अब प्रयाग किन प्रसिद्ध छ?
प्रयागलाई सङ्गम तीर्थ भनिन्छ, सबै तीर्थहरूको राजा भनिन्छ। गङ्गा जमुना सरस्वतीको त्रिवेणी छ त्यहाँ। अब त्यहाँ को को आएर मिले? एक त आफू आफ्नो हृदय, हृदय रूपी सागर, त्यसमा प्रेम उम्लेर आइरहेको छ। त्यो सागरमा को को मिलिरहेका छन्? सिय सनेह बटु बाढत जो, त्यही त्रिवेणीका नजिकमा सिय स्नेह बटु, सीताजी रूपी स्नेह रूपी वृक्ष, बटु बडको वृक्ष। त्यहाँ अब प्रयागमा एक वटवृक्ष पनि प्रख्यात छ, अक्षय वट भनेर भनिन्छ। बटु बाढत जोहा, वटवृक्ष बढिरहेको जोहा माने यी देखिरहनु भएको छ जनकजीले। अनि त्यसैमा अब आफ्नो हृदय त प्रेम रूपी सागर, त्यो पनि त्रिवेणीवाला। अनि तापर राम प्रेम शिशु सोहा, त्यसैमा तापर राम, रामजी रूपी, कस्तो रामजी? प्रेम रूपी शिशु सोहा, शिशु माने बालक रामको रूपमा सुशोभित हुनुभएको छ। यस्तो हृदयमा श्री रामजीको बालकपनको छवि, त्यस्तो ध्यान राजा जनकजीका मनमा उत्पन्न भयो। बालक श्री राम यानि कि शिशु श्री रामको छवि सुशोभित भएको देखियो। उर उमगेउ अम्बुधि अनुरागो भयउ भूप मनु मनहु पयागु, सिया सनेह बटु बाढत जोहा, तापर राम प्रेम शिशु सोहा। चिरजीवी मुनि ज्ञान विकल जनु, बूढ़त लहेउ बाल अवलंबनु। मोह मगन मति नहीं विदेह की, महिमा सिय रघु बर स्नेह की। शिशु रूपमा श्री रामजीको दर्शन भयो। यस्तै दर्शनको प्रसङ्ग त मार्कण्डेय ऋषिका बारेमा अन्यत्र पनि यो आउँछ, तर यहाँनिर प्रसङ्ग कस्तो दिनुभएको छ भने जनकजी ज्ञान विकल जनु, यी कस्ता भएका छन्? ज्ञानमा विकल भएका, व्याकुल भएका। यी ज्ञान रूपी यहाँनिर आफ्नो ज्ञान कसलाई बनाइदिनु भयो? मार्कण्डेय मुनिलाई, चिरजीवी मुनि। मार्कण्डेय मुनिलाई आफ्नो ज्ञानका रूपमा प्रस्तुत गर्दै झन्नै त्यो प्रेमको सागरमा डुब्न आँटेका के थिए? बालक राम भगवानलाई देख्ने बित्तिकै उनको सहाराले डुब्दा डुब्दै बचे। त्यस्तै मेरो यो ज्ञान रूपी यो चिरञ्जीव यी मुनि पनि यसमा डुब्नै लागेका थिए कि बुढा त यसमा डुब्नै लाग्दा लहे ऊ बाल अवलम्बन, लहो माने लिनुभयो के बाल रूप जो भगवान बाल रूपमा देखिनु भयो उहाँको अवलम्बन माने आश्रय, उहाँलाई समातेर डुब्नबाट बच्नुभयो। मोह मगन मति नहीं विदेह की, विदेहको विदेहराज मिथिलेश राजा जनकको मोह मगन मति नहीं, मोहमा मग्न भएको मति यस्तो होइन। राजा जनकको मति बुद्धि मोहमा डुबेको छ, यसो होइन। त यहाँ किन भयो त यस्तो? यसरी ज्ञान रूपमा राजा जनक डुब्दै हुनुहुन्छ भनेपछि रामजीको बाल स्वरूप देखेपछि त्यहाँ डुब्नबाट बस्नुभयो, यो किन भनियो त भने विदेहको मति कोही मोहग्रसित भएको होइन। यो त महिमा सिय रघुबर स्नेह की, यो महिमा के को? सिय रघुबर स्नेह की, यो सीताजीको रामजीको प्रेमका कारणले यो महिमा यस्तो व्यक्त भएको छ। यानि कि विदेह शब्द यहाँ दिएको छ। आफ्नो देहको भान नभएका राजा जनकलाई पनि देहका साथ सम्बन्ध भएका सीता रामको प्रेममा यहाँ मोहित गराएको छ, या भनौँ व्याकुल बनाइदिएको छ। चिरजीवी मुनि ज्ञान विकल जनु, बूड़त लहेउ बाल अवलम्बनु, मोह मगन मति नहीं विदेह की, महिमा सिय रघुबर स्नेह की। सिय पितु मातु स्नेह बस, विकल न सकी सभारी, धरनी सुता धीरजु धरेउ, समउ सुधरमु विचारी। सिय पितु मातु स्नेह बस, सिय सीताजी, पितु मातु माता पिताजीको स्नेह बस, प्रेमका बसमा भएर विकल, विकल माने व्याकुल भएकी छी। नसकी सभारी, कति व्याकुल हुनुहुन्छ सीताजी, आफूलाई नसकी सवारी, आफूलाई सम्हाल्न सक्नु भएको छैन, यति ज्यादा व्याकुल हुनुभएको छ। धरनी सुता धीरजु धर्यौ, फेरि सीताजीले सम्झनु भयो कि अहिले यो समय कस्तो हो, हामी त वनमा आएका छौँ, फेरि मेरा माइती पक्षबाट माता र पिता यहाँ भेट गर्न आउनु भएको छ, यदि मै ज्यादा व्याकुल भए यसो रुवावासी यसरी गर्न थाल्यो भने माता पिताको के हाल होला। तब यहाँ सीताजीका लागि सम्बोधन गरियो धरनी सुता, धरनी पृथ्वीकी पुत्री। पृथ्वीलाई के भनेर मानिन्छ? क्षमाशील, धैर्यशील, हैन, सबभन्दा ज्यादा धैर्य धारण गर्नेवाला अनि सबैलाई क्षमा गरिदिनेवाला, कहीँ कसैका प्रति रोष छैन, त्यस्ता कि पुत्री भएर सीता माताले आफू त धैर्य गुमाउनु भएन, यो सम्झनु भयो। धरनी सुता धीरजु धर्यौ, समऊ सुधरमु विचार, समयको विचार पनि गर्नुभयो। सुधरमु, अहिलेको अवस्था के हो, मेरो कर्तव्य के हो, मेरो धर्म के हो, यो सबैलाई विचार गरेर सीताजीले धैर्य धारण गर्नुभयो। ज्यादा विचलित आफूलाई देखाउनु भएन। भन्नु खोजेको त्यही त हो, आफूलाई ज्यादा विचलित भएको देखाउनु भएन। सिय पितु मातु स्नेह बस, विकलन सकी संभारी, धरनी सुता धीरज धर्यौ, समउ सुधरमु विचारी। तापस वेश जनक सिय देखी, भयउ पेमु परी तोषु विशेषी। पुत्री पवित्र किए कुल दो, सुजस धवल जगु कह सबको। तापस वेश जनक सिय देखी राजा जनकले सियदेखि सीताजीलाई देख्नुभयो। कुन अवस्थामा? तापस वेश, तपस्विनीको वेश धारण गरेकी आफ्नी पुत्री सीताजीलाई देख्नुभयो। भयउ प्रेम परितोषु विशेष। अब त्यहाँ राजसी सिंगारमा वनमा आएको भए सायद राजा जनकको चित्त बुझ्दैन थियो होला, तर श्रीरामजीलाई वनवास भयो, श्रीरामजी तपस्वीको वेशमा आउनुभयो भनेपछि श्री सीताजीले पनि तपस्विनीको वेशमा आउनु उपयुक्त नै हुन्छ। यस प्रकारले मनमा सम्झेर भयउ प्रेम परितोषु विशेषी, राजा जनकजीलाई भयउ प्रेम आफ्ना पुत्रीप्रति ज्यादै प्रेम भयो। अनि यो सबै व्यवहार देखेर, यस्तो चरित्र देखेर राजा जनकजीका मनमा परितोषु सन्तोष भयो कि मेरी छोरीले आफ्ना पतिका योग्य अनुसरण गर्नेवाला कर्म गरेकी छिन्। पुत्री पवित्र किए कुल दो, हे पुत्री, हे सीते, पवित्र किए, तिमीले पवित्र गरेकी छौ। के कुल दो, यो दुवै कुललाई, जनक कुल पनि, मेरो यहाँ निमी वंश पनि, रघुवंश पनि, अयोध्या र जनकपुर दुवै यो ठाउँलाई तिमीले पवित्र बनाएकी छौ। सुजस धवल जगु कह सबको, जगु यो संसारमा, कह सबको सबैले भन्नेछन्, तिम्रो गान गर्नेछन्। के को गान गर्नेछन्? सुजसु धवल, सुजसु सुन्दर यसको गान गर्नेछन्, कीर्तिको गान गर्नेछन्। त्यो पनि कस्तो? धवल, कहीँ कुनै दोष नभएको। धवल माने स्वच्छ। अब धवलको सिधा अर्थ त सेतो भयो, तर यहाँनिर शुद्ध अर्थमा निर्दोष तिम्रो कीर्तिको गान यो संसारले गर्नेछन्। तापस वेश जनक सिय देखी भयउ प्रेम परी तोषु विशेषी। पुत्री पवित्र किए कुल दो, सुजस धवल जगु कह सबको। जीति सुर सरी की रति सरी तोरी, गवनु कीन विधि अंड करोरी। गंगा अवनी थला तीन बड़े रे, एही किए साधु समाज घनेरे। जिती सुरसरी, हे छोरी तिमीले त जिती सुरसरी, देव नदी गंगालाई पनि तिमीले त जितिसक्यौ। कीरति सरी तोरी, अब तिम्रो जो यो कीर्ति चारैतिर फैलिनेछ, यो कीर्ति रूपी नदीले यो सुरसरी देवताहरूको नदी गंगाजीलाई पनि जितिसकेको छ। अर्थात् गंगाजीको कीर्ति भन्दा पनि ज्यादा कीर्ति तिम्रो फैलिनेछ। गवनु किन विधि अण्ड करोरी, गवनु किन तिमीले गमन गरेकी छौ, यानि कि बगेकी छौ। कहाँ कहाँ? विधि अण्ड करोरी, करोरीको अर्थ भयो करोडौं जो यो ब्रह्माण्ड छन्, तिम्रो गान त सारा ब्रह्माण्डमा पुग्ने हो। अनि गंगाजी कहाँ बगिन्? गंगाजी त एकै ब्रह्माण्डमा एकै ठाउँबाट निस्केर समुद्रमा मिल्न पुगिन्।
त्यही बाटोमा जहाँ जहाँ गङ्गाजी बगिन् त्यसका किनारामा केही तीर्थ बनाइदिइन्। अनि गङ्गा अवनी थल तिनी बढे रे, गङ्गाजीले अवनी पृथ्वीमा थल ठाउँहरूमा तिनी तीनवटा बढेरे ठुला स्थान बनाइदिइन्। कहाँ कहाँ लेखेको छ? हरिद्वार, प्रयागराज, गङ्गा सागर। त हरिद्वारको एक नाम लिइन्छ, प्रयागराजको नाम लिइन्छ, गङ्गा सागर तीन मात्रै लिने हो भने यही भयो। त यस्ता तीन तीर्थ बनाइन् गङ्गाजीले। तर तिम्रो यो कीर्ति रूपी नदी कहाँ गयो? एही किए साधु समाज घनेरे, तिम्रो कीर्ति रूपी नदीले साधु समाज घनेरे, अनेकौं साधु सज्जनहरू यिनीहरूको समाज जो घनेरे भन्नाले धेरै, ती साधु सन्तका रूपमा जसले तिम्रो कीर्तिको गान गर्दछन्, यस प्रकारका अनेकौं साधु सन्तहरूका हृदयमा तिमी बसिसकेकी छौ। उनीहरूले तिम्रो कीर्तिको गान गरिरहेका छन्। त्यसैले यो देवताहरूको नदी गङ्गाजी भन्दा पनि ज्यादा कीर्तिशाली तिमी भइसकेकी छौ। जिती सुरसरी कीरति सरी तोरी, गवनु कीन विधि अंडे करोरी। गङ्गा अवनी थल तेनी बडे रे, यही किए साधु समाज घनेरे। पितु कह सत्य स्नेह सुबानी, सिय सकुच महु मनहु समानी। पुनि पितु मातु लीन्हि उरलाए, शिख आशीष हित दीन्हि सुहाए। पितु कह पिताजीले भन्नुभयो सत्य स्नेह सुबानी, सत्य वचन भन्नुभयो, स्नेह प्रेमले युक्त वचन भन्नुभयो, सुबानी सुन्दर वाणीमा भन्नुभयो। सिय सकुच, सीताजीलाई संकोच भयो। महु मनहु समानी, महु मानौ मनहु आफ्नै मनमा समानी भित्र प्रवेश गर्नुभयो। ज्यादै सङ्कुचित भएर केही पनि बोल्नु भएन। पुनि पितु मातु लिन्हि उरलाई, त्यसपछि माताजी पिताजीले लिन्हि उरलाई आफ्ना हृदयमा लगाइलिनुभयो। शिख शिक्षा, आशिष आशीर्वाद, हित कल्याणकारी, देन्हि सुहाई, सुहाई धेरै राम्रो राम्रो सुन्दर शिक्षा दिनी दिनुभयो। कस्तो शिक्षा दिनुभयो? हित हितकारी शिख शिक्षा र आशीर्वाद सीताजीलाई दुवैजनाले दिनुभयो। पितु कह सत्य स्नेह सुबानी, सिय सकुच महु मनहु समानी। पुनि पितु मातु लीन्हि उरलाए, सिख आशीष हित दीन्हि सुहाए। कहति न सिया सकुचि मन माही, इहाँ बस बरज नी भल नाही। लखी रुख रानी जनायउ राउ, हृदय सराहत शील स्वभाव। कहति न सिया सकुचि मन माही। राजा जनक र सुनैना रानीले अनेक प्रकारका शिक्षा आशीर्वाद सीताजीलाई दिँदै हुनुहुन्छ। तर यहाँ कहतिन सीताजीले केही पनि भन्नुभएको छैन। सकुची मनमा ही आफ्नै मनमा सङ्कोच गर्नुभएको छ। किन? रात्रि ज्यादा हुँदै गयो, अब या त ज्यादा रात्रि भएपछि मैले यहीँ बस्नुपर्छ, यहाँ बसब रजनी भल नाही। यहाँ बसेमा यदि मैले आजका रजनी रात, यो रात मैले यहीँ बसे भने यो चाहिँ भल नाही, कल्याणकारी हुँदैन। किन हुँदैन भनेपछि मेरा पनि सासूमाहरू अनेकौं आएका छन् सँगसँगै। अब मैले उहाँको रात्रिमा सजिलै ढङ्गले सुत्नेवाला व्यवस्था, विश्रामको व्यवस्था, यो सबै मैले शुभ रात्रि त भन्नु पर्यो, केही न केही चरण वन्दना त मैले गर्नु पर्यो, चरण वन्दना गर्ने बानी छ। यस प्रकार सम्झेर सीताजीको मनमा सङ्कोच भइरहेको छ। सीताजीका मनमा यो सङ्कोच हुने बित्तिकै लखी रुख रानी, रानीले मनभित्रको कुरालाई बुझ्नुभयो, मेरा छोरीका मनमा यो चलिरहेको छ, यहाँ बस्नुभन्दा त आफ्नै बस्नेवाला स्थलमा जानु उपयुक्त देख्नुभयो। किनकि आमा बुवा यहाँ पनि हुन् र माताजीहरू त्यहाँ पनि छन्, एकै नासो दुवैतिर आमाहरू छन्। तर कुरा के भयो भने अहिले मेरो दायित्व कता ज्यादा छ हुन्, कसैले आमा बुवालाई पन्छ्याएको त छैन नि, तर जहाँ ज्यादा दायित्व भयो त्यहाँ प्राथमिकता दिनु पर्यो। त दायित्व ज्यादा कहाँ भयो त? आफ्ना ससुराली पक्षमा भयो। त्यसैले चिन्ता गर्नुभयो मनमा, लखी रुख रानी। अब रानीले रुख लखी सीताजीको रुख भावलाई लखी बुझेर जनायौ राव, हे राजा, आज जो यो छोरीलाई हामीले यहीँ रोक्न मुनासिब हुँदैन, हामीले यहाँ रोक्नु हुँदैन, किनकि त्यहाँ पनि अयोध्याबाट धेरै पाहुनाहरू आएका छन्, धेरै समाज त्यहाँ आएको छ। त्यसैले सीताको मनमा यो छ कि मैले उतै गएको भए राम्रो हुन्थ्यो। जनायौ राहु, राहु राजालाई जनायौ जनाउनु भयो। हृदय सराहत, अब अरू के गर्न सक्छ? हेर न हाम्री छोरी कति बुद्धिमान, कति राम्री, यस्ता भावना यसका मनमा रहेका छन्। हृदय सराहत, आफ्ना हृदयमा सराहना गर्नुभयो। के को? शील स्वभाव, जो चरित्र त्यहाँ प्रदर्शित भएको छ, जो स्वभाव त्यहाँ सीताजीले देखाउनु भएको छ, जो मनमा चिन्तन त्यहाँ सीताजीले गर्नुभएको छ, त्यसको सराहना राजा रानी दुवैले गर्नुभयो। कहतिन सिया सकुची मनमा यहाँ बसबरज नि भल नाही, लखी रुख रानी जनायौ राउ, हृदय सराहत शील स्वभाव, बार बार मिली भेटी सिया, विदा कीन्ही सनमानी, कही समय शिर भरत गति, रानी सुबानी सयानी। जब राजा रानी दुवैजनाले श्री सीताजीको सराहना गर्नुभयो, प्रशंसा गर्नुभयो, बार बार मिली सीताजी माताजी पिताजीसँग बारम्बार भेट गर्नुभयो। अनि भेट गरिसकेपछि भेटी सिय विदा किन्ही सम्मान, सीताजीको सम्मान गर्दै सीताजीलाई विदा गर्नुभयो। सीताजीलाई विदा गरिसकेपछि अब रानी सुनैनाले अवसर प्राप्त गर्नुभयो। त्यहाँनिर अलिकति केही समय प्राप्त भयो। केही समय शिर त्यहाँ समय प्राप्त भएका कारणले भरत गति, भरतको गतिलाई भन्नुभयो। के रानीले भन्नुभयो, सुबानी सयानी, राम्रो बानीमा। सयानीको अर्थ भयो अलिकति समझदार, कुन बेला कस्तो कसरी के भन्नु पर्दछ, यस अनुसारले रानीले निवेदन गर्नुभयो। बार बार मिली भेटिसिया विदा कीन्ही सनमानी, कही समय शिर भरत गति रानी सुबानी सयानी। सुनि भूपाल भरत व्यवहार, सोन सुगन्ध सुधा शशि सारु। मुदे सजल नयन पुलके तन, सुजसु सराहन लगे मुदित मन। माता कौशल्या पनि भरतजीका लागि ज्यादै चिन्तित देखिनु भएको थियो। भरतजीको अवस्था श्रीरामका वियोगमा दुखदायी छ, व्याकुल छन् भरत। भरतको स्थिति पनि म त राम्रो देख्दिन, माता कौशल्याले भन्नुभएको थियो। श्री भरतजीको प्रेमको वर्णन भएको थियो त्यहाँ। सुनि भूपाल, जब त्यो कुरा राजा जनकले सुन्नुभयो, के का बारेमा? भरत व्यवहार, श्री भरतजीका बारेमा जब त्यहाँ कुरा गरियो, रानीले निवेदन गर्नुभयो, सोन सुगन्ध, भरतजीको व्यवहार कस्तो? सुनमा सुगन्ध जस्तो। एक त सुन आफैमा राम्रो, त्यसमा सुगन्ध भए झन् राम्रो। सुधा शशि सारु, अझ अमृत भनेर दुई ठाउँमा भनिन्छ। एक अमृत भनेर जो समुद्र मन्थनबाट उत्पन्न भयो, एक अमृत त त्यो भइहाल्यो। दोस्रो अमृत भनेको यो चन्द्रमाका किरणहरूबाट वर्षा हुनेवाला, जसले अनेकौं वनस्पतिहरू पुष्ट हुन्छन्, औषधिहरू पुष्ट हुन्छन्। रात्रिको पनि काम छ। दिनमा सूर्यको ताप हुन्छ भने रात्रिको चन्द्रमाको शीतलतामा चन्द्रमाको अमृतमयी किरणहरूको वर्षा हुन्छ, जसबाट वनस्पति आदिलाई धेरै लाभ हुन्छ, उनीहरूलाई जीवनी शक्ति प्राप्त हुन्छ। त यो त यस्तै भयो सुनमा सुगन्ध जस्तै। अनि समुद्रबाट निस्केको अमृतमा चन्द्रमाको सार रूपी अमृत पनि मिसिन गएको जस्तै भरतजीको यो व्यवहार जब राजाले सुन्नुभयो, भरतजीको व्यवहारमा यो बुझियो होइन, एक सुनमा सुगन्ध, दोस्रो दुवै अमृत हुन्, दुवै एकै ठाउँमा। समुद्रबाट निस्केको पनि अमृत हो, चन्द्रमाका किरणको रस वर्षा पनि अमृत हो। अब दुवै एक ठाउँमा भएपछि झन् त्यो जगतको कल्याणकारी हुने भयो। यस प्रकारको व्यवहार जब राजाले सुन्नुभयो, मुदे सजल नयन, आँखा भरिएर आए, आँखा भरिएर आए, आँखामा अश्रु भरिए, सजल अश्रुले युक्त भएका आँखालाई राजाले बन्द गरिदिनु भयो। शरीर कस्तो भयो? पुलके तन, सारा शरीर रोमाञ्चित भयो, पुलकित भयो। सुजसु सराहन लगे मुदित मन। राजा जनकको मन बडा प्रसन्न भयो, राजा जनकको मन मुदित भयो, मुदित आनन्दित भयो। सुजसु सराहन लगे, भरतको सुन्दर यशको सराहना गर्न लाग्नुभयो। यस प्रकारका भरतजीको प्रेमलाई स्मरण गर्दै राजा जनक आफ्ना आँखा बन्द गरेर त्यही चिन्तन गर्न लाग्नुभयो। मानौ राजा जनकलाई त्यहाँ समाधि लागेको छ। यस प्रकारका राजा जनक हुनुभयो। सुनि भूपाल भरत व्यवहारो, सोन सुगन्ध सुधा शशिसारु, मुदे सजल नयन पुलके तन, सुजसु सराहन लगे मुदित मन। सावधान सुनु सुमुखी सुलोचनी, भरत कथा भव बन्ध विमोचनी। धर्म राज नय ब्रह्म विचारो, यहाँ जथामति मोर प्रचारो। सावधान सुन हे रानी, सावधान भएर सुन। सुमुखी हे सुन्दर मुखवाली रानी, सुलोचनी, सुलोचनी यो पनि रानीको नाम हो, सुनयना। सुलोचनीको अर्थ के भयो? हे रानी सुनयना सुन। भरत कथा भव बन्ध विमोचनी। भरतको कथा यस्तो हो, भरतको प्रसङ्ग बन्ध यो संसारको बन्धनबाट विमोचनी मुक्त गराउनेवाला हो। धर्मराज नय ब्रह्म विचारो, यहाँ जथामति मोर प्रचारो। यहाँ जथामति, यहाँ जस्तो मेरो बुद्धि छ त्यो बुद्धिका अनुसारले मोर प्रचारो, यो जो मेरो कुरा छ के का बारेमा? भरतजीका बारेमा। मेरो मति के का बारेमा छ? धर्मराज नय ब्रह्म विचारु, धर्मका बारेमा पनि मैले जान्दछु, राजनय राजनीतिका बारेमा पनि मैले जान्दछु, अनि ब्रह्म विचारु ब्रह्म विचारका सम्बन्धमा पनि मैले आफ्नो बुद्धि अलिकति भए पनि पुर्याउँछु त्यहाँ। यहाँ यथामति, यहाँ यी सबैका बारेमा मोर प्रचारु अलिकति मेरो पनि दखल यसमा छ। तर यति सब भएर पनि मसँग धर्मको, राजनीतिको, ब्रह्मचिन्तनको यी सबै विचार भए पनि मैले अगाध भरतलाई बुझ्न सकिनँ, उनको अथाह ज्ञानसम्म म पुग्न सकिनँ। सावधान सुनु सुमुखी सुलोचनी, भरत कथा भव बन्ध विमोचनी। धर्मराज नय ब्रह्म विचारो, यहाँ जथामति मोर प्रचारो। सोमति मोरे भरत महिमा हे, कहे का छली छुअति न छाही। विधि गणपति अहि पति शिव शारद, कवि को विद बुध बुद्धि विशारद। मेरो यस्तो मति धर्मवाला मति, राजनय राजनीतिवाला मति, ब्रह्म विचार ब्रह्मचिन्तनवाला मेरो मति सो मति। यस प्रकारको मेरो मति मेरो बुद्धि कसको? मोरी भरत महिमा। अब यसले भरतजीको महिमाका सम्बन्धमा के विचार गर्दछ? कहे का, यस्तो बुद्धि मेरो भएर पनि कहे का के भन्न सक्दछ? भरतजीको महिमाका बारेमा केही भन्न सक्दैन। छले छुअति न छाई। छले मेरो बुद्धि त यस्तो भयो, उहाँलाई स्पर्श गर्ने कुरा त धेरै टाढाको छ, उहाँलाई त म पुग्नै सक्दिनँ, छुनै सक्दिनँ। उहाँको छायालाई पनि ढाँटेर छल गरेर स्पर्श गर्छु भन्दा पनि छलका द्वारा छुअति छुन पनि न सक्दैन छाही छायालाई। भरतको छायासम्मको पनि मैले स्पर्श गर्न सक्दिनँ। विधि विधाताले या विधाताको पनि गणपति गणेशजीको, अहिपति शेषजीको, शिव भोले बाबाको, शारद सरस्वती माताको, कवि कविहरूको, कोविद अरू पण्डित विशेषज्ञहरूको, बुध ज्ञानीजनको बुद्धि विशारद, जो बुद्धि ज्यादा भएका यानि कि बुद्धिमान, यस्तो बुद्धिमानहरूलाई पनि भरतजीको महिमा तिरस्कार गर्ने खालको छ। सोमति मोरी भरत महिमा हे कहे का छली छुआति न छाही। विधि गणपति अहि पति शिव शारद कवि कोविद बुध बुद्धि विशारद। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद।